प्रकारले हामी अघि बढिरहेका छौँ। अहिलेको कम्पेरिजनमा अन्य पार्टीकाहरू धेरै पछाडि परिसकेका छन्, जो सर्वविदित पनि भइसकेको छ। तथापि हामी खेलाइची रूपमा लिएका छैनौँ। जित निश्चित हुँदाहुँदै पनि हामी योपालि भारतीय जनता पार्टीलाई यस्तो प्रकारको जवाब दिन चाहन्छौँ कि फेरि फेरि उनीहरूले हाम्रो भावनासित खेल्ने कोसिस गर्ने छैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को अभियानको कुरा गर्नुपर्दाखेरि शाखा, प्रशाखा, समष्टि, ब्लक, सब डिभिजन, सेन्ट्रल सम्पूर्ण ठाउँमा हाम्रो सङ्गठन छ। विभिन्न भातृ सङ्गठनहरू छ। आज विभिन्न भातृ सङ्गठनले आफ्नो आफ्नो काम गरिरहेको छ र हामीलाई त्यस्तो प्रकारको परिश्रम गर्नुपर्ने अवस्था छैन, किनभने हामी वेल अर्गनाइज्ड पार्टी बनेर हामी अगाडि आइसकेका छौँ र यो अर्गनाइजेसनको निम्ति सबभन्दा ठुलो श्रेय चाहिँ श्रीमान अनित थापाज्यूलाई दिनुपर्छ, हाम्रो संस्थापक अध्यक्षलाई। उहाँले जुन प्रकारले सङ्गठन गर्नुहुन्छ अनि जुन प्रकारले त्यो सङ्गठन केन्द्रीय स्तरदेखि तल निम्न प्रशाखा स्तरसम्म जुन प्रकारले बलियो भएर हामी गएका छौँ, त्यो नै हाम्रो जितको निम्ति सबैभन्दा ठुलो हतियार, सबैभन्दा ठुलो एउटा स्रोत हो। परिवर्तन कस्तो खालको परिवर्तन हो थाहा छैन। अहिलेसम्म उहाँहरूले आफ्नो क्यान्डिडेट पनि दिनु सकेको छैन। फेरि योभन्दा केही दिन अगाडिसम्म विभिन्न प्रकारको गठबन्धनको निम्ति बातचितहरू भएको पनि विभिन्न स्रोतहरूबाट हामीले सुनिरहेका छौँ। अब के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हराउनको निम्ति जुन प्रकारले कन्सपिरेसी गर्ने कोसिस भएको थियो, त्यो कन्सपिरेसीमा फेरि भारतीय जनता पार्टीले रिजनलिजमलाई जुन प्रकारले छेक्ने, कमजोर गर्ने कोसिस थियो, त्यो हाबी भएको छ योपालि बीजेपीको। अब रिजनलिजम अथवा रिजनलिजम चाहिँ उहाँहरूले कुनै पनि अवस्थामा कमजोर बनाउने कोसिस गरिरहेको छ। त्यो हुवरीभित्र, त्यो कन्सपिरेसीभित्र झन्डै झन्डै परिवर्तन भन्ने कुराहरू पनि त्यहाँ फँसेको कुराहरू हामीले अनुभव गरेका छौँ। अहिले कुरा मिल्यो मिलेन हामीलाई थाहा छैन, भित्रबाट के छ कसो छ त्यो पनि थाहा छैन। तर त्यो ठाउँबाट नहुने रहेछ भनिसकेपछि चाहिँ अब फेरि परिवर्तनको कुरा गरेर फेरि अगाडि आउनु हुँदैछ उहाँहरू। उहाँहरूको गणतान्त्रिक अधिकार हो, उहाँहरूको पार्टीको विषयमा भन्नु पनि केही छैन। तर यो परिवर्तनको नारा चाहिँ होइन, नयाँ सोच र नयाँ विचारको नाराले चाहिँ अवश्य पनि हामी जित्छौँ। र निर्भीक छ नि हाम्रो यसपालि पहाडको हाम्रो मतदाताहरू अहिलेदेखि नै मेन्टल्ली प्रिपेयर भइसकेको छ। हामी भारतीय जनता पार्टीको केन्द्र सरकारको लोलो पोतोमा हामी पर्नु हुँदैन भन्ने कुरा त अहिले एकदम मानिसहरूले मेन्टल्ली प्रिपेयर भइसकेका छन्। अनि उहाँहरू निर्भीक रूपले यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटलाई अवश्य पनि जिताउँछ। किन जिताउँछ भन्दाखेरि हामीले जे जे बाचाहरू गरेका छौँ, जुन कुराहरू जनताको अगाडि स्पष्ट रूपमा नलुकाइकन राखेको छौँ, त्यो कुराहरूलाई आज पहाडको जनताले श्रद्धा पनि गर्न थालेको छ, बुझ्नु पनि थालेको छ। अनि यो सबैभन्दा ठुलो कुरा हो। जब जनताले धेरै कुरा बुझ्नु थाल्छ, धेरै कुरा यथार्थको कुराहरू उहाँहरूले सोच्नु थाल्छ, तब यसपालि हामीलाई चुनावमा कुनै पनि अप्ठ्यारो छैन। हामीले चुनावमा सजिलैसँगले अगाडि जान सफल हुन्छ।